149 यात्रु लिएर उडेको इथियोपियन एयरलाइन्सको विमान दुर्घटना भएको छ। इथियोपियाको आदिस आबासाबाट केन्याको नाइरोबी उडेको इथियोपियन एयरलाइन्सको बोइङ 737 विमान दुर्घटनामा परेको हो। विमानमा सवार 8 जना चालक दलका सदस्य सहित 157 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त विमान नैरोबी भन्ने स्थानमा आइतबार बिहान स्थानीय समय अनुसार 8:45 बजे दुर्घटना भएको हो। उडेको केही समयभित्र स्थानीय समय अनुसार आइतबार बिहान 8:40 बजेमा दुर्घटना भएको एकजना प्रवक्ताले बताएका छन्। दुर्घटनामा ज्यान गुमाउने मानिसहरूको परिवारप्रति गहिरो संवेदना भन्दै प्रधानमन्त्री अबी अहमदले ट्विट गरेका छन्। दुर्घटनाबारे विस्तृत विवरण आउन बाँकी छ।